सम्पूर्णलाई नमस्कार। म राजेश खिमदुङ र म पाथीभराको विषयमा बोल्न गइरहेको छु र आजभोलि मुकुलुङ पनि भन्ने गरेका छन्। र हाम्रो देशमा ठुलो ठुलो आन्दोलन हुन्छ, ठुलो ठुलो युद्ध हुन्छ परिवर्तनको निम्ति भन्दै, तर हाम्रो जीवनमा कहिले परिवर्तन आएन क्या। किन भन्दाखेरि जो नेतृत्वहरू ठिक नभएको कारणले गर्दा हो। जसलाई हामीले विश्वास गर्छौँ तिनीहरूले चाहिँ के हो भन्दाखेरि लोभी, लालची है, अनि आफ्नो नेता कार्यकर्तालाई उल्लु बनाउने काम गरेको कारणले गर्दा यिनीहरूको म भित्री कुरा सत्य तथ्य चाहिँ बाहिर ल्याउने काम चाहिँ मैले गरिराखेको छु। र अब हामी नेपाली जनताहरू चाहिँ झुक्किनु हुँदैन है भनेर चाहिँ भन्ने गरेको छु। र जुन मुकुलुङमा केही महिना अगाडि त्यहाँ काटाकाट भएको थियो है, निकै मान्छेहरू घाइते भयो है। त्यहाँ चाहिँ के गरे भन्दाखेरि जुन मुकुलुङ केबल कार बनाउनु हुँदैन भन्ने छ, एउटा बनाउनु पर्छ भन्ने छ। तर म के भन्छु भने यो द्वन्द्व मचाउने काम चाहिँ राज्यले नै गरिराखेको छ के। जसलाई हामीले जिताएर सिंहदरबारमा पुठ्याउँ, राज्य को भन्नुहुन्छ होला, एमाले काङ्ग्रेस माओवादी नै हुन् है। यिनीहरू कहिले देश र जनताको हित चाहँदैन है। उनीहरूलाई पहिल्यै थाहा थियो कि त्यहाँ चाहिँ झगडा हुन्छ, त्यहाँ चाहिँ द्वन्द्व हुन्छ भन्ने कुरा उहाँहरूलाई चाहिँ पहिल्यै थाहा थियो क्या। अनि उनीहरूले चाहिँ के बुझे भन्दाखेरि यहाँ पो यिनीहरूलाई लडाइँ झगडा गर्ने ठाउँ पाइयो, यहाँ पो यिनीहरूले जुझाउने ठाउँ पाइयो भनेर चाहिँ उनीहरूले चाहिँ झन् त्यो ठाउँमा चाहिँ केबल कार बनाउनै पर्छ भनेर सरकारले लगाए र केबल कार बनाउनु हुँदैन भनेर खटाउने पनि त्यही हो है। कसरी भन्नुहुन्छ होला है, कारण के भन्नुहुन्छ? कारण के भन्दा भने जुन केबल कार त बनाउने स्पष्ट देखिएको छ भने केबल कार बनाउनु हुँदैन भन्न लाउने चाहिँ को भन्दाखेरि तिनीहरू नै हो है। जसलाई सधैँभरि भोट दिन्छ, लास्टमा यिनीहरूले एमाले काङ्ग्रेस माओवादीलाई नै भोट दिने, उनीहरूकै इसारा पालन गर्ने हो है। अनि ती विभिन्न जातीय सङ्घ संस्थाहरू है, विभिन्न पहिचानवादी दलहरू, जातीय सङ्घ संस्था 90% भन्दा धेरै चाहिँ यिनीहरूकै भातृ सङ्गठन हो, उनीहरूकै हो। विभिन्न सङ्घ संस्था सङ्गठनहरू छ नि, 90%, 90-95% चाहिँ एमाले काङ्ग्रेस माओवादीकै सदस्य लिएर बसेका हुन्छन् जातीय सङ्घ संस्थाका नेतृत्वहरूले। अनि उसले त अनि भरे त त्यहाँ त बोल्यो भने त कारवाही गर्छ, उनीहरूको इसारा पालन गर्नुपर्छ है। उनीहरूले बस भन्दा बस, उठ भन्दा उठ हो क्या। अनि चुनावको बेलामा जिउ ज्यान दिएर लाग्छ। आज तिनीहरूले नै, यी शासकहरूले नै त्यो जुन एक किसिमको जुन पाथीभरामा द्वन्द्व मचाउने काम गरिरहेको छ। यदि सरकारले हित चाहने हो भने के गर्थ्यो भन्दाखेरि त्यहाँ चाहिँ जनताहरू विरोधमा निस्के, अब त्यहाँ चाहिँ ठुलो हुँदैछ, अब केबल कार नबनाउने भनेर सरकारले ब्याक गराउनु पर्थ्यो। तर अहिले चाहिँ के गरिराखेको छ भन्दाखेरि झन् त्यहाँ चाहिँ सशस्त्रहरू प्रहरीहरू खटाएर है, त्यहाँ कतिजनालाई पक्राउ गरेर पनि लगे भन्ने कुराहरू आएको छ। रातारात पक्राउ गर्ने काम गरेको छ है। अस्ति नै जुन काटियो, जुन काटिएलाई काट्नेहरूलाई पहिचानवादीहरूले कारवाही गर्नै मानेन, नेतृत्वहरूले कारवाही गर्नै मानेन है। एउटा मुद्दासम्म दर्ता गराउने क्षमता छैन पहिचानवादीका नेतृत्वहरूसँग। आफ्नो नेता कार्यकर्ता मरिरहेकोस्, काटाकाट गरिरहेकोस्, यिनीहरूले न्याय नपाओस् नै भन्न चाहन्छ। किनभने उता मालिकको हुकुम पालन गर्नु पर्यो। ए त्यो मालिकको भन्नुहुन्छ होला है, मालिक केपी सेरे प्रचण्ड सबै उनीहरूकै इसारामा नाच्ने हो कि। त्यो कारणले आज हाम्रा नेतृत्वहरूले हामीलाई उल्लु बनाउने काम गरिरहेछ। नेता कार्यकर्ता सचेत हुनुपर्छ, नभए यिनीहरूले यत्रो वर्षदेखि धोका दिने काम गरिरहेको छ। यिनीहरू एउटा के हो भन्दाखेरि, यिनीहरू भनेको चाहिँ एउटा कस्तो भन्दाखेरि वडा सदस्य जित्ने हैसियत छैन, मिलौँ न भनौँ मान्दैन, मिलौँ न भनौँ मान्दैन। अनि पार्टी अध्यक्ष जुन नेतृत्वहरू छ तिनीहरूले चाहिँ पैसा थापेर खाने हो है। अनि त्यो पहिचानवादीको नेतृत्वहरू है, उनीहरू भनेको त झन् 100% नै हो। उनीहरूलाई आफ्नो समुदायको चिन्ता छैन, आफ्नो जातिको चिन्ता छैन, देशको चिन्ता छैन है। उनीहरूलाई आफ्नो नेता कार्यकर्ता भोक भोकै हिँडेको थाहा छैन। के हो भन्दाखेरि उसलाई एक पेट खानु पायो भने भइगयो है। त्यही कारणले अब तपाईँहरूले यस्ता नेतृत्वहरू पुरै छोड्नुपर्छ, त्याग्नुपर्छ, अनि मात्रै हाम्रो देशमा परिवर्तन आउँछ। नभए म ठोकुवाको साथमा भन्छु, 84मा यी पहिचानवादी पहिचानवादी भन्दै हिँड्नेहरू जुन अहिले आन्दोलन गरेको छ, एक सिट पनि जित्दैन, म ठोकुवा गरेर दिँदैछु। किन भन्दाखेरि भोट बेचेर खाने हो, राम्रो मान्छेलाई कहिले सपोर्ट गर्दैन है। सपोर्ट गर्छ, कहिले पनि राम्रो मान्छेलाई सपोर्ट गर्दैन, बरु नराम्रो मान्छेलाई चाहिँ सपोर्ट गर्छ क्या उनीहरूले, गलत मान्छेलाई चाहिँ सपोर्ट गर्छ। किन भन्दाखेरि मालिकको इसारा पालन गर्नु पर्यो। अनि नराम्रो मान्छेलाई सपोर्ट गर्नु भनेको केपी सेरे प्रचण्डलाई, एमाले काङ्ग्रेस माओवादीलाई नै फाइदा हो है। त्यही कारणले पहिचानवादीले जो पनि राम्रो नेता भएर निस्किन्छ त्यसलाई लात्ताले हान्ने हो क्या, उसलाई कुजे बनाउने, उसलाई लङ्गडो बनाउने हो, सपोर्ट गर्ने होइन। अनि जातीय सङ्घ संस्थाको काम पनि त्यही हो क्या, लङ्गडो बनाउने, कुजी बनाउने, राम्रो मान्छेलाई, क्षमतावान मान्छेलाई, बरु भ्रष्टाचारी चोर फटाहरूलाई चाहिँ साथ they, support they भन्छ कि। त्यो भनेको मालिकको इसारा पालन गर्नुपर्ने क्या। अनि एमाले काङ्ग्रेस माओवादीमा चाहिँ कस्तो डिजाइनरहरू छ भने देशमा चाहिँ अशान्ति होस्, यी फटा भ्रष्ट शासकहरू सधैँभरि सिंहदरबारमा होस्, राम्रो मान्छेलाई उठ्नु दिनु हुँदैन भन्ने किसिमको एक किसिमको डिजाइनर छ। त्यो डिजाइनर अनुसार नै पहिचानवादी भन्ने र जातीय सङ्घ संस्था र विभिन्न सङ्घ संस्था सङ्गठनहरू त्यही डिजाइनिङमा चल्ने गरेका छन् है। त्यो कारणले अब तपाईँ हामीले चिन्नुपर्छ यी टाठा बाठा भनाउँदाहरूको पछाडि र यिनीहरूको कुरालाई हामीले विश्वास गर्नु हुँदैन है। धन्यवाद। कस्तो लाग्यो लाइक सेयर र कमेन्ट गर्नुहोला। म यिनीहरूको भित्री कुरा र रहस्यहरू सबै म भण्डाफोड गर्दै हिँडिरहेको छु है। धन्यवाद।